तनहुँको बन्दीपुर गाउँपालिका वार्ड नम्बर 1 डुम्रे चिसापानीमा प्रथम आदिवासी बन्दीपुर सांस्कृतिक एवं पर्यटन महोत्सव हुने भएको छ। बन्दीपुर क्षेत्रमा पर्यटकलाई थप आकर्षित गर्न सांस्कृतिक सङ्ग्रहालय निर्माण सुरु भइसकेको, त्यसलाई मद्दत पुर्याउने उद्देश्यले महोत्सव गर्ने निर्णय भएको नेपाल आदिवासी जनजाति महासङ्घ बन्दीपुर समन्वय परिषदका अध्यक्ष एवं महोत्सवका संयोजक शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले आदिवासी जनजातिको भाषा, कला, रहनसहन, संस्कृति आदिलाई प्रवर्धन र संरक्षण गर्ने, कृषि, धर्म, साहित्य, कला, संस्कृति, पर्यटन प्रवर्धन गर्नुका साथै सांस्कृतिक विविधता एवं प्राकृतिक स्रोत र साधनको प्रवर्धन गर्ने लगायतको महोत्सवको थप उद्देश्य रहेको पनि बताउनुभयो। उक्त कार्यक्रममा महोत्सवका निर्देशक ध्रुवलाल प्रधानले पदयात्रा, जलविहार, गुफा अवलोकन, धार्मिक एवं पर्यटकीय स्थलको भ्रमण, हेलिकप्टरबाट दृश्य अवलोकन महोत्सवको आकर्षण हुने बताउनु भएको थियो। महोत्सव व्यापारिक तथा स्थानीय सामाजिक सङ्घ संस्थाको सहयोग र सहभागितामा गर्न लागि महोत्सवका निर्देशक एवं प्रचार प्रसार समितिका संयोजक सुबोध अधिकारीले जानकारी दिनुभयो। महोत्सवमा विभिन्न किसिमका 100वटा स्टल राखिने प्रवक्ता परशुराम अधिकारीले जानकारी दिनुभएको थियो। उक्त कार्यक्रममा महोत्सवकी निर्देशक सरिता पियाले स्थानीय उत्पादन मांस, अदुवा, सुन्तला, खसी बोकाको प्रवर्धन गर्न किसानहरूलाई प्रोत्साहित गर्ने पनि बताउनु भएको थियो। उक्त अवसरमा नेपाल टेलिकम डुम्रे शाखाका उपप्रमुख निरज सिलवालले दर्शकहरूलाई एक टिकट बराबर एउटा सिम कार्ड निशुल्क वितरण गर्ने पनि जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बन्दीपुर गाउँपालिकाका प्रवक्ता ध्रुव लामिछाने, वार्ड नम्बर 1 का वडा अध्यक्ष भानुभक्त पोखरेल, नेपाल मगर सङ्घ गण्डकी प्रदेशका अध्यक्ष सिद्धान्त गर्जा मगर लगायतले महोत्सवले नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा प्रचार प्रसारमा टेवा पुगी पर्यटन प्रवर्धनको लागि मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। पुस 11 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने महोत्सवको गोरेटो इभेन्ट म्यानेजमेन्ट काठमाडौँले व्यवस्थापन गर्न लागेको छ। उक्त कार्यक्रममा स्थानीय स्तरका साथै अन्य प्रसिद्ध कलाकारहरूको पनि प्रस्तुति रहने गोरेटोका प्रमुख बलराम श्रेष्ठको भनाइरहेको छ।